17-18 वर्षसम्म तपाईँले केही गर्नुहोस्, ल तपाईँले गर्नुहोस्, मुलुक मेरो कारणले हिजो राजा महेन्द्रले बनाएका विकासका संरचना बाहेक अरू देशमा के बनेको छ भने एउटा हस्पिटल बनाएको छ, एउटा विश्वविद्यालय बनाए, एउटा कुनै ठाउँमा अस्पताल बनाए। यिनीहरूले गणतन्त्रवादीहरूले राजा महेन्द्रको विकासका मोडालिटीमा टेकेर 18 वर्षमा गणतन्त्रवादी त्यहीँ बसेका छन् भने यो देशमा बस्ने राजाको अनि गणतन्त्रवादी कुरा गर्ने
गाउँ गाउँमा बाटो छिरेको छ नि त सर, गाउँ गाउँमा सडक छिरेको छ, शिक्षा स्वास्थ्य सबै निशुल्क छ भन्ने कुरा छ नि त।
सडक चिरेको छ तपाईँले हो। सुन्नुहोस्, सुन्नु न सुन्नुहोस्, तपाईँले अहिले कति वर्ष, 32 वर्ष हुनुभयो, तपाईँ 32 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो भन्यो भने मैले क्वेसन गरेँ भने म त मेरो चाहिँ आमा बुबाको कोखमा, मम्मीको कोखमा थिएँ भन्ने हो।
के हो,
अनि कति वर्षको अगाडि गाउँको कुरा गर्ने, अहिले राज्यले नै आफै निर्माण गरेको छ।
7वटा प्रदेश बन्यो,
तपाईँ हाम्रो करबाट त्यहाँ गाडी पुग्ने, त्यहाँ अर्को कुरा गर्ने,
7वटा प्रदेश पनि त एउटा त्यो परिणाम होला नि त।
यो त विदेशी दलालबाट सञ्चालित भएको भने त अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्ति भनिसक्नुभयो।
26 अर्ब ऋण छ,
यो कसरी धर्मनिरपेक्षतालाई चाहिँ स्थापित गर्न खोजेको रहेछ, गणतन्त्रलाई कसरी संरक्षण गर्न रहेछ।
26 अर्ब ऋण पनि त यो देश यो परिणाम त होला नि त गणतन्त्रको
होइन छोडिदिनुहोस् न। अहिले तपाईँको
फाइदा त हो नि।
ठ्याक्कै ल ठ्याक्कै भनिदिनुहोस् अब तपाईँहरूको।
सुन्नु मुख्यमन्त्री कार्यालय, म त ठ्याक्कै भनिदिन्छु, मुख्यमन्त्री कार्यालय भ्रष्टाचारको संरक्षण बन्यो।
हजुर
गाउँ गाउँमा भ्रष्टाचार जो बनेको छ, गाउँपालिका अध्यक्ष हाम्रो पार्टीको चिन्ने, यो एकजना पठाउँछु यति पर्सेन्ट पहिले दिए भन्ने, अनि गाउँपालिकाले पनि उपभोक्ता समितिबाट पहिला माग्ने, अनि उपभोक्ता समिति लास्टमा आएर घाटामा पर्ने। यो भ्रष्टाचारको अखाडा र केन्द्र बन्यो। सङ्घीयता खारेज बनाएर 40 करोड जाने कुनै गाउँपालिका छ भने 1 अर्ब पैसा पठाएर शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका थुप्रै जनताका आधारभूत आवश्यकतालाई चाहिँ सेवा र सुविधा निःशुल्क गर्ने व्यवस्था गर्नुपर्छ भने हाम्रो लडाइँ हो।
ल ठिक छ। मेरो अन्त्यमा एउटा क्वेसन छ तपाईँलाई। आज यो हिजो गणतन्त्र प्राप्तिको निमित्त हजारौँ हजार शहीदहरूले बलिदान पछाडि प्राप्त भएको व्यवस्था हो, जुन व्यवस्था प्राप्तको लागि तपाईँको पनि आफ्नो ठुलो योगदान छ, तपाईँ आफैले भनिसक्नुभयो। आज यो व्यवस्था उन्नत भएन हो, गणतन्त्रभन्दा राजतन्त्रै उन्नत छ भनिराख्दाखेरि फेरि फेरि देशलाई तपाईँहरूले के भड्खालोमा हाल्न खोजेको हो? अब तपाईँहरू हात हतियारसहित सुन्नुहोस्, हात हतियारसहित एउटा निष्ठ कर्म गरिरहेको पत्रकारलाई घरभित्र राखेर तालचा लगाएर आगो लागि हिम्मत कहाँबाट आयो तपाईँहरूलाई?
तपाईँले दुईवटा कुरा सुन्नुभयो। मैले अघि यो पत्रकारको कुरामा मैले अघि पनि जवाब दिइसकेको छु, म दोहोऱ्याउन चाहँदैन। यो राज्यले नै गोली हानेर मारेको हो, त्यहाँ भित्र भएकै पुलिसले, पुलिसमाथि थियो नि त, पुलिसमाथि भएर त्यहीँ छन् पुलिस, ती पुलिसले मारेको हो। सुन्नुहोस्, पुलिसले मारेको हो, पत्रकारलाई पनि गोली हानेको हो, एउटा कुरो। अर्को कुरो, हिजो जनताको बन्दुकको नालमा, एकछिन साथीहरू, बन्दुकको नालमा राज्य सत्ता परिवर्तन गर्न सकिन्छ, देशको विकास गर्न सकिन्छ भनेर रोल्पाको थामाङबाट यो प्रचण्डले जनताको 70,000 जनताको रगतमा होली खेलेर प्रधानमन्त्री भएको होइन भने आज देशमा विकास हुने जनता, गरिब जनता धनी हुने भएको भए प्रचण्ड चाहिँ के अरे प्रचण्डले चाहिँ हतियार उठाएर अहिले अरबपति बन्ने, त्यो प्रचण्डले भोट हाल्ने मान्छेहरू जहाँ प्रधानमन्त्री बनाउन लागि युद्धमा हुमिएर घाइते अपाङ्गका परिवारहरू आज किन चाहिँ गरिबको रेखामुनि बसेका छन्, जहाँ एउटा सिटामोल नपाएर हस्पिटलको छतबाट हाम फाल्ने परिस्थिति किन बन्यो? यदि प्रचण्डले सही आन्दोलन गरेका थिए, परिवर्तनलाई गरेका थिए भने प्रचण्ड जस्तै रूप जसरी उहाँको परिवर्तन भयो, नेपाली आम जनताको किन परिवर्तन हुन सकेन? त्यो प्रश्न हो हाम्रो। तपाईँको केपी ओलीले टाउको रेट्छु भनेर सामन्तको यहाँ काठमाडौँ छिरा होइन, अनि उहाँ कसरी अरबपति बन्नुभयो? यी सबै प्रश्नहरू धेरै छन्। हेर्नुहोस्, यो गलत, म जस्तो युवा, एकजना युवा यो गणतन्त्रले कामै गर्न सक्दैन भनेर यति स्पष्ट भएको छ, जहाँ कुनै बिना निस्वार्थ भावनामा देशका लागि। तर आम अरू पार्टीका मैले युवाहरूलाई भन्न चाहन्छु, कुनै एउटा पार्टीको झोला बोकेर देश बन्दैन। तपाईँले कुनै एउटा युवाले अस्ति के भन्नु, एउटा चाहिँ नेकपा एमालेबाट जितेका यो विद्यार्थी एउटा अनुराग सोभिबाट एउटा कुनै सोभि निर्वाचनमा जितेका एकजना अन्तर्राष्ट्रिय विमानस्थलबाट टिकट काटेर सामान्य रोजगारलाई विदेश जानु, उहाँले एउटा स्टार लेख्नु भएको छ, मैले पढेँ बिचराको, एउटा गम्भीर थियो। जब यहाँ आउँदासम्म गणतन्त्र ठिक, राजसंस्था बेठिक, अहिलेका नेता ठिक भनेर भन्ने युवाहरू जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिकट काट्छन् नि, तब राजा गएर आउँछ। किनभने ऊ राजा भएको देशमा जाँदैछ नि, जहाँ राजा भएको देशमा विकास भएको छ, रोजगार छ। हिजो राजा हुँदाखेरि विदेशबाट के अरे मजदुरहरू ल्याइन्थ्यो र उसले के लेख्यो भन्दाखेरि राजा त्रिभुवनले अन्तर्राष्ट्रिय पर्यटक आउनको लागि बनाएको यो अन्तर्राष्ट्रिय विमानस्थल आज विदेशी दलालहरू, गणतन्त्रवादीहरूले युवा बेच्ने कारखाना बनाए भनेर भने यहाँ हो। यो कुरा अहिले एमालेकै साथीहरू उठाएका छन्, हामीले किन गर्ने? त्यस कारणले गणतन्त्र एक छैन, दुई छैन, ठिक तिन छैन, ठामकोट घटाउने हो। यस्ता झोलन्त नेताहरूलाई राजा आयो भने पहिलो भित्र जेल जाने प्रचण्ड, दोस्रो माधव नेपाल, तेस्रो केपी, शेरबहादुर देउवा जान्छन्। ल यो ढुक्क हुनुहोस्।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।